.com, leading the Nepalese entertainment.
अब अझै हाम्रो एकजना हाम्रो विशेष हाम्रो एकजना विशेष हाम्रो चेलीलाई हामी यसरी निम्त्याउँछौँ र म अब हाम्रो कुनै परिवारका अध्यक्ष गुरुज्यू र हाम्रा उपाध्यक्ष विशेष श्री भाउजू मिना गुरुजीलाई म अनुरोध गर्छु। म हाम्रा कुनै परिवार युकेका चेली पुनम गुरुङज्यूलाई यसमा निमन्त्रण गर्न चाहन्छु। उहाँ हाम्रो लागि मात्रै न गुरुङहरूको लागि मात्रै नभइकन हाम्रो घोतानी परिवारको लागि एकदम ठुलो गौरवको कुरा हो। किनभने एनआरएन भनेको एउटा यस्तो संस्था हो जो कि नेपालको संविधानमा चाहिँ छापिएको नाम हो र त्यो संस्थाको उपाध्यक्ष पदमा पुग्नु भनेको कुनै सानोतिनो कुरा होइन। त्यही पनि हाम्रो चेली, जो चेलीले आफ्नो परिवारलाई खुसी राखेर आफ्नो सासू ससुरा सबैलाई खुसी पारेर आफ्नो समय निकालेर उहाँले सामाजिक सेवामा यसरी अगाडि बढेर चाहिँ समाजमा चाहिँ राम्रो काम गर्नु यो सबभन्दा ठुलो कुरा हो। र हाम्रो गुरुङ समुदायमा नभइकन हाम्रो गुरुङ परिवारको लागि पनि एकदम ठुलो गौरवको कुरा भएको हुनाले आज हामी उहाँलाई कदर पत्रबाट चाहिँ सम्मान गराएका छौँ। र उहाँ हुनुहुन्छ हाम्रा चेली र कुनै परिवार युकेका आमा प्रमुख श्रीमती पुनम गुरुङज्यू। एकचोटि जोरदारले ताली बजाइदिनु होला। म उहाँलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु। प्लिज पुनम गुरुङज्यू, तपाईँ स्टेजमा आइदिनु होला। र हाम्रो प्रमुख अतिथि चाहिँ आउनु सक्नु हुँदैन, त्यसैले म चाहिँ हाम्रा नेपालबाट पाल्नुभएका केन्द्रीय सल्लाहकार तथा वंशवाली लेखन समितिका सदस्य थमन गुरुङ काकालाई पनि स्टेजमा निमन्त्रण गर्न चाहन्छु। र उहाँलाई चाहिँ हाम्रो चेली पुनम गुरुङज्यूलाई चाहिँ खाता लगाई सम्मान गरिदिन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र उहाँहरू चाहिँ एनआरएन युकेका वरिष्ठ उपाध्यक्ष, यो हाम्रो लागि एकदम ठुलो गौरवको कुरा हो। हाम्रो चेली दिदी पनि यसरी संस्थाको सबभन्दा ठुलो संस्थाहरूको सबभन्दा ठुलो संस्थामा चाहिँ यसरी उपाध्यक्ष पदमा पुग्नुभएको छ। अब उनी केही महिनापछि उहाँ एनआरएन युकेको अध्यक्षमा लड्दै हुनुहुन्छ। हामी सबैले भोट गरेर जिताउनुपर्छ। अब यसै क्रमको लागि म कदर पत्रको लागि चाहिँ म हाम्रो महासचिव भीमभद्र गुरुज्यूलाई चाहिँ तल बोलाई कदर पत्रको चाहिँ बारेमा छोटकरी अझै पढिदिनु पर्छ, यहाँबाट आउनु म हाम्रो भीमभद्र गुरुङज्यूलाई चाहिँ कदर पत्रको बारेमा चाहिँ छोटो जानकारी गरिदिन हार्दिक अनुरोध गर्दछु।
अध्यक्षको हातबाट। छ्याजालो फेरि पनि 2 मिनट ध्यानले सुनिदिनु होला। यो चाहिँ हामीले हाम्रो चेलीको एउटा आउटस्ट्यान्डिङ एचिभमेन्टको लागि कदर पत्र दिएको छौँ। गर्दाखेरि यो कुनै कुनै व्यक्तिको लाइफमा एकचोटि मात्रै आउने गर्छ, सबै व्यक्तिको लाइफमा पनि आउँदैन। म समय खेर नफालिकन पुनम कोन्चो बहिनीलाई धेरै धेरै बधाईको साथ म उहाँको बारेमा 2 मिनट 1 मिनट वाचन गर्न अनुमति चाहन्छु। कास्की विजयपुर निवासी अनमी क्याप्टेन बिर्ता सिंह गुरुङको नातिनी नेपाली सेनाका जनरल कर्नेल मनिन्द्र गुरुङ तथा श्रीमती कृष्ण गुरुङबाट पुनम कोन्चोको जन्म सन् 1974 को पुण्यतिथिमा भएको थियो। जीवनको अनेक आरो औरोहरू पार गर्दै गाउँको स्कुलबाट प्राथमिक शिक्षा लिएर राजधानीको श्रीचन्द्र कलेजबाट राजनीतिक शास्त्रमा बीए पास गरेकी थिए। बाल्यकालदेखि नै देशमा रहेका दिनदुखीहरूको उत्थानमा अभियन्ता भई कार्य गर्नु पर्दछ भन्ने जुन सपना थियो, त्यो सपना स्वदेशमा त पुरा गर्न सकिएनन्, तर विकसित राष्ट्र बेलायतमा आएर विभिन्न नेपाली सङ्घ संस्था तथा युकेका परोपकारी संस्थाहरूमा अग्रगामी भूमिका निर्वाह गरी ती अधुरा सपनाहरूलाई पुरा गर्ने मौका पाए। वर्तमानमा उनी एनआरएन युकेको उपाध्यक्ष पदमा कार्यरत छिन्। शैक्षिक योग्यता, सामाजिक सङ्घ संस्थाहरूको संलग्नता र व्यक्तिगत सोखहरू। प्राथमिक शिक्षा पोखरा तथा काठमाडौँबाट सन् 1992मा SLC Little Angel School boarding स्कुलबाट काठमाडौँ, सन् 1974मा आइए वीरेन्द्र सैनिक कलेज काठमाडौँबाट, सन् 1997 बिए त्रिचन्द्र कलेज काठमाडौँबाट, सन् 2000मा होटल म्यानेजमेन्ट डिप्लोमा काठमाडौँबाट, सामाजिक सङ्घ संस्थाहरूमा संलग्नता सन् 2013-2014 तमुधी युकेको आमा समूहको फाउन्डर चेयरम्यान, सन् 2013-2014मा महिला वर्ष पुरस्कारबाट पुरस्कृत, 2013-14बाट पुरस्कृत, सन् 2015 आमा समूह प्रमुख कोने घोताने घोन्डे गुरुङ समाज युकेमा कार्यरत, सन् 2016 उपाध्यक्ष महिला सङ्गठन युके, सन् 2017 उपाध्यक्ष एनआरएन युके, परोपकारी संस्थाहरूमा उहाँको संलग्नता। क्यान्सर अनुसन्धान UK, British Heart Foundation UK, Sarita Gurung Foundation, Vidya Chapagain तथा राधा पौडेल फाउन्डेसनमा उहाँ संलग्न हुनुहुन्छ र च्यारिटी कामहरू गर्दै हुनुहुन्छ। व्यक्तिगत सोख भौगोलिक भ्रमण, दौडमा भाग लिने, सङ्गीत सुन्नु, गाउनु र गाडी चलाउनु र आफ्नो घर परिवारलाई राम्ररी चलाउनु, श्रीमानलाई राम्ररी सहयोग गर्नु, छोराछोरीलाई राम्ररी हुर्काउनु। पुनम कन्सुले ताली पनि बजाउँदै जानुहोला। हाम्रो पुनम कन्सुजीले आफ्नो शैक्षिक यात्रा सकेपछि सन् 2000 सालमा पूर्व तमुधी युकेका अध्यक्ष तथा वर्तमान सङ्घीय समाज युकेका अध्यक्ष कमन गुरुङज्यूसँग प्रणय सूत्रमा बाँधी हाल युकेको बेजिङ स्टोकमा बसोबास गर्दै हुनुहुन्छ। श्रीमान, दुई छोरीहरू रोशनी गुरुङ र चेल्सी गुरुङसँग बसोबास गर्दै सामाजिक क्षेत्रको सेवाहरूमा अहोरात्र लागि परेकी छिन्। त्यस्तै उहाँ एउटा बिजनेस वुमन पनि हो। उहाँहरूको आफ्नो रेस्टुरेन्ट पनि छ गोर्खा सेफ भन्ने न्युबरीमा, अनि प्रपर्टीको बिजनेस पनि गर्नुहुन्छ। घोताने समाज युकेले उनको कार्यक्षमता, सङ्घ संस्थाहरूमा आबद्ध र मानवीय सेवाप्रतिको लगावलाई मूल्याङ्कन गरी जीवनका हरेक पलहरूमा गतिशील प्रगतिको कामना गर्दै हाम्रो कोने घोताने घुन्डे युके परिवार ससम्मान यो कदर प्रदान अध्यक्षज्यूको हातबाट प्रदान गर्न अनुरोध गरिन्छ। धेरै धेरै धन्यवाद कदर पत्रको लागि अध्यक्षज्यूको हातबाट कदर पत्र दिनुहोला र म माइक सचिव कोअर्डिनेटर इन्द्र घोतानेज्यूलाई हस्तान्तरण गर्दछु।
ल ठिकै छ, ठिकै। हाम्रो घोले परिवार युकेका अध्यक्ष श्री नर्जन गुरुजीलाई चाहिँ कदर पत्र अध्यक्ष गर्न म हार्दिक अनुरोध गर्दछु। प्लिज जोरदार ताली बजाइदिनु होला हाम्रो चेली पुनम गुरुज्यू।
चेलीबेटीहरू यदि तपाईँहरू खाता लगाउन चाहनुहुन्छ भने हाम्रा पुनम गुरुङज्यूलाई सिर्फ एक मिनटको लागि यहाँहरू आइदिनु होला र खाता लगाई सम्मान र बधाई दिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा दाजुभाइहरू, हाम्रा चेलीबेटीहरू यदि तपाईँहरू खाता लगाएर उहाँलाई बधाई दिन चाहनुहुन्छ भने सिर्फ एक मिनट यहाँहरू आइदिनु होला।
ल क्विकली हाम्रो पुनम कन्चुकज्यूलाई बधाई दिने हो भने खाता लगाउने भने क्विकली गर्नु होला, अनि हाम्रो प्रोग्राम यथावत चल्दै जान्छ। Once again, many many congrats and all the best for future endeavors. दिदीबहिनीहरू, दाजुभाइहरू खाता अलि छिटो छिटो लगाइदिनु होला र आफ्नो आफ्नो यथास्थानमा बसिदिनु होला। त्यसो भन्दै हाम्रो कार्यक्रम कन्टिन्यू जाँदैछ।
ल अब यति मात्रै है, अब तपाईँले फ्याट लगाइदिनु होला छिटो, हामीसँग समय छैन। फोटो पछि खिचाउन, खाता लगाएर गइदिनु होला प्लिज। फोटो पछि खिचाउन, खाता लगाइदिनु होला, झ्यापझ्याप खाता लगाएर गइदिनु होला प्लिज। यहाँहरू खाता मात्रै लगाइदिनु होला, खाता मात्रै, हामीसँग समय छैन। ल खाता मात्रै लगाइदिनुहोस् है, खाता मात्रै, खाता मात्रै दाइ, विनोद दाइ खाता मात्रै लगाइदिनुहुन्छ, भ्याट खाता मात्रै, खाता मात्रै, समय छैन। अब एकछिन स्टप गर्नुहोस् है, तपाईँहरू लगाइदिनु होला, अलि उतैतिर लगाइदिनुहुन्छ पछि, अब समय छैन, अब यति मात्रै, पछि हाम्रो पुनः आउनु तल आउनु लगाइदिनुहुन्छ। ल ल दाइ, दाइ झ्यापझ्याप मात्रै खिचिदिनुहुन्छ दाइ, विनोद दाइ। हामीले यहाँ अहिले राफल टिकटहरू बेच्दैछौँ, प्लिज राफलहरू किन्ने होला। अहिले हाम्रो पुनम बहिनी तल आउने बेलामा यहाँले खाता लगाइदिन सक्नुहुनेछ, किनभने अब हामीसँग समय छैन। मिला दाइ, पछि गऱ्यो हुन्छ क्या, अहिले ब्याटल खाता लगाइदिनुहुन्छ, खाता लगाइदिनुहोस् प्लिज, छिटो छिटो खाता लगाइदिनु होला, खाता मात्रै लगाइदिनुहोस् प्लिज। अब अब ब्याट।
महिला संयोजक एवं एनआरएन युकेका वरिष्ठ उपाध्यक्ष श्रीमती पुनम गुरुङज्यूलाई चाहिँ शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। Thank you.
कृपया पुनम कोन्सा बहिनीको लागि, तपाईँको चेलीको लागि जोरदार ताली बजाइदिनु होला। अनि उहाँलाई कस्तो लाग्यो, के लाग्यो, कृपया दुई शब्द व्यक्त गरिदिनु होला। धन्यवाद।
यो दुःखको आँसु होइन, यो चाहिँ एकदम खुसीको आँसु हो। एकदम म चाहिँ आज एकदमै मेरो जिन्दगीको केही महत्त्वपूर्ण दिनहरूमध्ये आजको दिन चाहिँ मेरो जिन्दगीको सबैभन्दा अविस्मरणीय दिन रहनेछ भन्दै म दुई शब्द राख्न गइरहेकी छु। यस कोने घोथाने घोन्डे गुरुङ परिवार युके परिवारका अध्यक्ष श्री नर्जङ गुरुङज्यू, प्रमुख अतिथि श्री तिलबहादुर गुरुङज्यू, विशेष अतिथि कोने परिवार नेपालका केन्द्रीय सल्लाहकार तथा वंशावली लेखन समिति सदस्य श्री लेफ्टिनेन्ट रिटायर्ड थमन सिंह गुरुङज्यू। I'm so sorry. खुसीको आँसु हो कि है। कोने परिवार नेपाल तथा कोने परिवार युकेका सल्लाहकार चिजबहादुर गुरुङज्यू, कोने परिवार युकेका संस्थापक वरिष्ठ सल्लाहकार तथा कोने परिवार युकेका प्रधान संयोजक श्री नारायण कोन्मे गुरुङज्यू, नेपालबाट पाल्नुभएका नेपाल सरकार राज्य मन्त्रालयका उपसचिव सुश्री गीता गुरुङज्यू, तमुधी नेपालका आमा समूहकी अध्यक्ष श्रीमती हरिमाया गुरुङज्यू, साथै कोन्मे खलकका वरिष्ठ सल्लाहकार नन्दकुमारी गुरुङज्यू,
अब हाँसेर भन, अब रोए सिद्धियो, अब हाँसेर इमोसन आयो।
त्यस्तै पत्रकार साथीहरू, फोटोग्राफर साथीहरू, विभिन्न सङ्घ संस्थाका हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू, ज्वाइँहरू, सल्लाहकारज्यूहरू तथा अग्रजहरूलाई आजको यस कार्यक्रममा मेरो तर्फबाट साइनो अनुसार ढोक, नमस्कार अनि माया टक्राउन चाहन्छु। माघे सङ्क्रान्तिको अवसर पारी यस ऐतिहासिक दिनमा मलाई हजुरहरूले मेरो सामाजिक कामलाई मूल्याङ्कन गर्दै जुन कदर पत्र प्रदान गर्नुभयो, यसको लागि मेरो माइतीज्यूहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले सामाजिक काम गर्न थालेको झन्डै म 17-18 वर्षदेखि म जानी नजानिकन मैले सुरु गर्दै आएको हो। त्यसपछि मैले बिस्तारै आफ्नो जुन यो मेरो प्यासन थियो सामाजिक काम गर्नेहरूप्रति, त्यसमा चाहिँ मैले सब्जेक्ट पनि त्यही लिएँ। मैले कलेजमा पढ्ने बेलामा त्यही विषयमालाई नै आधार बनाएर मैले जानी नजानी धेरै थोरै सङ्घ संस्थाहरूमा नेपालमा पनि मद्दत गरेकी थिएँ भने युके आएर मैले तमुधीबाट मैले यस सामाजिक कार्यलाई अगाडि बढाउन मैले तमुधीबाट सुरु गरेकी हुँ। त्यसपछि मैले चाहिँ फेरि म आफैले पनि जस्तो यहाँ युकेकै Cancer Research UK, British Heart फाउन्डेसनसँग पनि म आबद्ध रहिकन सानो सानो सहयोग गर्दै आएकी छु। यो अहिले जति पनि उहाँ हाम्रो महासचिवज्यूले मेरो विषयमा पढेर सुनाइदिनु भयो, त्यो कामहरूमा म कहिले पनि एक्लै थिएन। जहिले पनि मलाई पारिवारिक सहयोग, इष्टमित्रहरूको सहयोग, दाइभाइहरूको सहयोग र थुप्रै थुप्रै सङ्घ संस्थाहरूले मलाई यसमा सहयोग गरेको हुनाले म यो स्थानसम्म आइपुगेँ। त्यसैले गर्दा आजको यस सुदिनमा उहाँहरू कति यहाँ हुनुहुन्छ, कति हुनुहुन्न, उहाँहरूलाई चाहिँ यसै स्टेज मार्फत फेरि पनि धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि फेरि मेरो यस सामाजिक काममा हजुरहरूले सधैँ झैँ यसरी नै मद्दत गरिदिनुहुन्छ भन्ने मैले आशा पनि राखेकी छु। म चाहिँ कस्तो भने आज एकदम इमोसनल कसरी भइगयो भने अब एक त माइत विदेशमा बसेको है, अर्को चाहिँ अब माइतीहरू यहाँ यति धेरै, अनि एकदम कस्तो हुँदो रहेछ भने माइत भनेको हामी छोरीहरूको लागि के हुन्छ भने एकदमै चिज हुने कि जे जस्तै भयो भने हामीलाई चाहिँ हाम्रो माइतीहरू चाहिँ हाम्रो इज्जत, हामीले जहिले पनि उहाँहरूलाई चाहिँ शिरोपर राखेर हिँड्ने गर्छौँ होइन। त्यही भएको भएर माइतमा आएर मैले यति माया मात्रै होइन, मलाई यति धेरै के भन्छ दाईहरू दिदीबहिनीहरूको बिचमा राखेर मलाई यस्तो कदर गरिदिनु भएकोमा चाहिँ म एकदम इमोसनल हुनु पुगेको हो। म चाहिँ मेरो घरमा जेठी छोरी हो अनि मेरो दुईवटा भाइ छ। घरमा एउटै मात्रै छोरी भएको कारणले होला मलाई चाहिँ दिदीबहिनीहरू एकदमै महत्त्व लाग्छ कि हामी दिदीबहिनीको महत्त्व चाहिँ कसैको दिदीबहिनीहरू सँगसँगै हिँडेको देख्यो भने मलाई पनि मेरो दिदीहरू अथवा बहिनीहरू भएको भए मलाई पनि यस्तै हुन्थ्यो होला भनेर एकदम चिज लाग्छ। अब जुन कि अब यो कुरा चाहिँ कसरी सम्बन्धित छ भने अब हाम्रो अध्यक्षज्यूले श्री नर्जन गुरुङज्यू र उहाँको टिमहरूले फर्स्ट टाइम गोधानेहरूको ग्यादरिङ हुनुपर्छ र चेलीबेटीहरूलाई सबैलाई एक ठाउँमा राखिकन युकेभरिको सम्पूर्ण गोधानेहरूलाई एउटै छतभित्र अट्ने एउटा संस्था हुनुपर्छ भनेर उहाँहरूले जुन प्रकारको योजना ल्याएर अहिले यत्रो सफल पार्नुभयो, यसैसँग सम्बन्धित छ। किनभने उहाँहरूले यो संस्था नखोलिदिएको भए, यस्तो यो परिवार गोथाने परिवार नभएको भए म आज हजुरहरूको सामु उभिएर यति दुई शब्द राख्ने म पनि पाउने थिइनँ होला। टाढा टाढाबाट गोथाने दिदीबहिनीहरूले मलाई फोन गर्नुहुन्छ, ए पुनम गुरुङ भनेको तपाईँ हो, म पनि कन्से हो नि, ल यस्तो हुँदै रहेछ, बाबा आमा बाबा माइतीहरूले चाहिँ यसरी हामीलाई चाहिँ माघे सङ्क्रान्तिको अवसरमा यसरी बोलाउनु भएको रहेछ, ल तपाईँको एकाउन्टमा हामीले यति राखिदिएको छु, भनेर भन्दाखेरि उहाँहरूसँग चाहिँ चिनापर्ची गर्ने मौका पाएँ। अब युकेभरि नै हुनुहुन्छ उहाँहरू, कतिजना आज आउन चाहेर पनि आउन सक्नु भएन, गाडीको व्यवस्था नहुने। अर्को कुरा कोही दिदीबहिनीहरू बिरामी हुनुहुन्छ, उहाँहरूले फोन गरेर पनि फेरि मलाई अब सानो सानो कोसेलीको लागि डोनेसन दिनुभएको छ। साथै कतिजना दिदीबहिनीहरू चाहिँ नेपाल पनि जानुभएको छ। हाम्रो माइतीप्रतिको माया यति गाढा रहेछ भन्ने मैले यही गोथाने परिवारभित्र बसेर नजिक रहेर चाहिँ मलाई थाहा भयो। मलाई लाग्छ जस्तो मलाई भइरहेको छ त्यस्तै अरू चेलीहरूलाई पनि त्यस्तै भयो होला भन्ने मलाई फिल भएको छ है। अब साह्रै लामो त केही पनि छैन, एकदम धेरै खुसी भएर कुराहरू एकदम के एकैचोटि भुलेर आउने, त्यही भएर प्लिज अल्छी नमानिकन सुनिदिनुहोस् यो चेलीको कुरा, बोर नमानिदिनुहोस् प्लिज। अनि हजुर हो, ओके, जे होस्, आजको यस शुभ दिनमा जुन माइतीहरूले माघे सङ्क्रान्तिको अवसर, लोसारको अवसर पारी म लगायत सम्पूर्ण युकेको दिदीबहिनीहरू, कोन्स्यो खलकहरूलाई बोलाएर यसरी हामीलाई मिठो मिठो खाना खुवाएर सम्मान गरेर हामीलाई जुन प्रकारको स्वागत गर्नुभयो, यसको लागि म मात्रै नभइकन आज उपस्थित हुनुभएको सम्पूर्ण चेलीबेटीहरूको तर्फबाट आजका यस सभाका अध्यक्षज्यू तथा उहाँको टिमलाई चाहिँ म फेरि पनि धन्यवाद दिन चाहन्छु। अनि आज हामी जति पनि दिदीबहिनीहरू छौँ, हामी सबै एक भएर जुन प्रकारको युनिटी हामीले आफ्नो माइतीमा देखाएका छौँ, यो युनिटी हामी दिदीबहिनीहरूको बिचमा सधैँ भइराखोस्, माया सधैँ बढिराखोस्, यस्तै माया हाम्रो दाइभाइहरूसँग पनि बढिराखोस् भन्ने म कामना गर्दछु। र साथै आज मलाई यो कार्यक्रमको लागि चाहिँ हामीले चाहिँ दिदीबहिनीहरू मिलेर चाहिँ हामीले चाहिँ कोसेली स्वरूप पोहोर साल पनि यस्तै गरेका थियौँ। राफल ड्रमा चाहिँ हामीले मदत गरिकन त्यो राफलको पैसा चाहिँ कोसेली स्वरूप हाम्रा बाउ माइतीलाई दिँदैछौँ। त्यसैले हाम्रो दिदीबहिनीहरूले आज कति दुःख गरेर राफल बेचिराख्नु भएको छ। प्लिज हजुरहरूले एउटा मात्रै किनिदिनु भए पनि हुन्छ। राफलमा चाहिँ के के छ भने फर्स्ट प्राइज चाहिँ 1 तोला सुनको औँठी छ, दोस्रोमा आधा तोला औँठी छ भने तेस्रोमा चाहिँ एउटा हाम्रो टेफालको भाँडोको 5 सेट पिसको चाहिँ खाना पकाउने भाँडो छ। ता गयो वा क्यामै ता गयो आएको ल ल नै त खामी छे हौ। तसरी मलाई छले पोल भिबा लागि र म चाहिँ चुकुदे धन्यवाद भिमु। तिहाँ झल्ले छ्यावा कार्यक्रम लैरी यिनीलाई छले भुइबिरी बेल्ले मान लब ल ल ल लब लागि चाहिँ एकदम रात दिन एक गरेर के भन्छ यो प्रोग्रामलाई सक्सेस बनाउनलाई एकदमै खटिनु भएको हाम्रो कोअर्डिनेटर दाई इन्द्र गोथानेज्यूलाई बिग ताली दिनुहोस् प्लिज, हामी चेलीबेटीहरूले है। अनि त्यसपछि यसको साथसाथै हाम्रो जेनरल सेक्रेटरी भीम महेन्द्र गुरुङज्यूलाई उहाँलाई पनि ताली दिनुहोस्। साथै यस कार्यक्रमका अध्यक्ष तथा हाम्रो बाबु माइती जति पनि आज उपस्थित हुनुभएको छ, दाईहरूलाई, भाउजूहरूलाई, हजुरहरू सबैलाई हामी सबैको तर्फबाट धन्यवाद अनि thank you so much भन्दै बेस नि रमाइलो गर्नुपर्छ। आज चाहिँ बाउमाइतीको आँगनै भत्किने गरेर नाच्नुपर्छ है चेलीहरू। औ छोमा दिन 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 आँखा छतै र वर्षमा एक दिन चाहिँ निचु र कुनै कार्यक्रम आँखासम्म टिले हौ दाइ बेल्ले रमाइलो लले।
भन्दै अर्को साल पनि फेरि पनि हामी यसरी नै हाम्रो माइतीहरूलाई भेट्ने बाचा गर्दै हाम्रो माइतीज्यूहरूलाई चाहिँ धन्यवाद। हाम्रो माइती राजाहरूको, भाउजूहरूको, बाबा आमाहरूको सधैँ सधैँ जय होस्, जय होस्। ल चेलीबेटीहरू जय होस् भनिदिनुहोस् भन्दै जय कोने घोथाने घोन्डे परिवार युके। धन्यवाद।
धेरै धेरै धन्यवाद पुनम कोन्स्यु बहिनीलाई। उहाँ चाहिँ मभन्दा सानो नै हो, तर उहाँको जुन काम, योगदान, समाजसेवा र अहिले एनआरएन युकेको भाइस प्रेसिडेन्टमा उहाँ जो पुग्नु सफल भएको छ, उहाँको जुन कन्ट्रिब्युसन धेरै राम्रो छ, त्यसले गर्दा मैले उहाँलाई एज रेस्पेक्ट दिदी नै भन्ने गर्छु। र त्यसो भन्दै अब समय खेर नफालिकन नेक्स्ट अर्को शुभकामना मन्तव्य बोल्नको लागि हाम्रो कोने परिवार युकेका आमा समूहका प्रमुख सल्लाहकार श्रीमती नन्दकुमार गुरुङज्यूलाई शुभकामना मन्तव्यको लागि स्टेजमा बोलाउँछु। कृपया नन्द फुपू माथि आइदिनु होला। ल जोरदार तालीले बोलाउनु होला। उहाँ पनि वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ।
Thank you कार्यक्रम सञ्चालक भदा भीम महेन्द्रज्यू। आज यस युके परिवार घोन्टे घोतानेले गरेको अमूल्य एउटा के भनौँ, यसको शब्दै छैन। यो प्रोग्रामका सभापतित्व गरिराख्नुभएका मेरा एकदमै मुटुको टुक्रा भन्दा पनि हुन्छ, मैले उहाँलाई पहिला पहिलादेखि नै चिनेको भाइ हो। आजसम्म विभिन्न देशहरूमा घुम्दाखेरि पनि नर्जङ भाइ मसँग ठोकिराख्नु भएको थियो र आज युके आएर पनि यसरी दिदीभाइको नाता अगाडि बढिराखेको छ। सभापतित्व गरिराख्नु भएको भाइ नर्जङ गुरुङ र बाबा प्रमुख अतिथि लगायत अग्रिम पङ्क्तिमा विशेष आतिथ्य ग्रहण गरिराख्नुभएका अतिथिहरू र नेपालदेखि आउनुभएको मेरा देउरानी पनि पर्ने, पुरानो नातो नयाँ नातो सम्झिनी पनि पर्ने उहाँलाई स्वागत बधाई पनि दिन चाहन्छु। हामीले यहाँ पाउँदा खुसी लागिरहेको छ र यसो भन्दै यहाँ उपस्थित सम्पूर्ण मेरा माइती परिवार, घोन्टे घोताने, चेली बेटी बहिनी, मेरो तर्फबाट सायद दिदीहरू पाउन अलिक गाह्रै हुन्छ होला, दाई पाउन पनि गाह्रै छ होला जस्तो लाग्छ। र सबै ज्वाइँ चेला भान्जा भान्जी भदा भदिनी सम्पूर्ण उपस्थितलाई म नन्दकुमारी गुरुङको तर्फबाट हृदयदेखि नै हजुरहरूलाई छ्याचालो नमस्कार टक्राउन चाहन्छु। र मलाई थाहा थिएन म यसरी दुई शब्द बोल्नु पाउँछ होला भनेर। म एउटा भदिनी पुनमको आँसु पुस्न मात्रै, साथ दिन मात्रै स्टेजमा आएको थिएँ। सायद सचिवले बोल्न मन लगाएर पो यहाँ आएको हो कि भनेर हो कि के हो, मलाई पनि बोल्ने चानस दियो। र यसमा म आयोजक कमिटी सबैलाई एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। घोन्टे घोताने परिवार यस युकेमा जन्माउनुमा एकदम ठुलो योगदान भएको र आफू अगाडि बढाउने र यो संस्था कसरी जगेर्ना गर्ने र यो संस्थालाई कसरी जन्माउने, फलाउने, फुलाउने भन्ने त्यस्तो विषयमा एकदमै आत्मादेखि उठेर आएको अहिले अध्यक्ष सभापतित्व ग्रहण गरिरहेका भाइ के अरे जुन अध्यक्ष हुनुहुन्छ, उहाँको यो सपना साकार भएको कारणले गर्दाखेरि आज हामीले घोन्टे भोटानेको एउटा विधान मसौदा तयारी बनाएर मेरो भाइ हरि गुरुङको संयोजकतामा ती सबै कुराहरू भएर हामीले त्यस्ता अमूल्य चिजहरू पनि यहाँहरूप्रति पस्काउनु पाउने एउटा शुभ अवसर प्राप्त भयो। र त्यसकारण समयको पाबन्दी छ होला, बोल्ने अरू पनि व्यक्तित्व थुप्रै छन् होला र म धेरै समय लिन चाहन्न। सबैजनाले यस घोन्टे भोटाने परिवारलाई माया मानेर हामी को भोटाने हो, को के हो भन्ने कुरा कतिपय थाहै थिएन। आज आएर थुप्रै सधैँ भेटिरहेको दिदीबहिनीहरू, दाइ भाइहरू पनि एउटा गाउँले अथवा साइनोको हिसाबमा दाइ भाइ भने पनि आखिरमा रगतको नातो, खुनको नातो भन्ने कुरा थाहा थिएन। आज यो संस्थाले गर्दा हामी एक आपसमा एउटा सूत्रमा गाँसिनु गयो, एउटा डोरीमा कसिनु गयो र यो हजारौँ हजारौँ करोडौँ करोडौँ लाखौँ लाखौँ डोरी जति लामो भए पनि आखिरमा गाँठो एउटै हो। त्यसकारण सम्पूर्ण घोन्टे भोटाने परिवारको जय होस्। छ्याप दर्गे, घिप दर्गे, तामुदी सय कृषि फोकृषि ओसो प्रले विवय आशीर्वाद शुभकामना पिसी नयाँ चुकुरिनी भनाइ चुन्न थेम आपै मेरी धामुलाई नमस्ते नमस्ते, जय घोन्टे भोटाने।
धेरै धेरै धन्यवाद नन्द फुपूलाई। त्यस्तै गरी अर्को शुभकामना मन्तव्य दिनको लागि कोने परिवार नेपालका केन्द्रीय सल्लाहकार वंशावली लेखन कार्य समितिका सदस्य लेफ्टिनेन्ट श्री थमनसिंह गुरुङज्यूबाट सुन्नुहुन्छ। कृपया सबैले समयको ख्याल राखिदिनु होला र 2 मिनटभन्दा धेरै नबोलिदिनु होला। धन्यवाद।
यस समारोहका सभापति महोदय, प्रमुख अतिथि, 95 वर्षीय वयोवृद्ध बुवा, हलको अग्रपंक्तिमा र मञ्चमा मञ्चासीन विशिष्ट महानुभावहरू तथा उपस्थित कोने परिवारका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर म 3 फेब्रुअरीमा युके आइपुगेको थिएँ 2 वर्ष पछाडि। यसलाई संयोग भनौँ कि मेरो सौभाग्य भनौँ, आएको एक हप्ता नबित्दै मेरो घर परिवारको यस्तो भव्य कार्यक्रममा मैले सहभागी हुने मौका पाएँ। त्यति मात्र होइन, तपाईँहरूले एउटा विशेष अतिथिको आतिथ्य प्रदान गर्नुभयो मलाई, र त्यति मात्रै पनि होइन, अझ दुई शब्द बोल्ने मौका पनि दिनुभयो। त्यसको लागि तपाईँहरू यहाँ उपस्थित सबैप्रति नतमस्तक भएर म अभिवादन अनि धन्यवाद टक्र्याउन चाहन्छु। कार्यक्रम अलिकति लामो भएको छ, त्यसले गर्दाखेरि मैले आफ्नो भनाइहरू छोट्याउन चाहन्छु र मेरो धेरै भन्नु पनि छैन। यो युग भनेको संसारको युग रहेछ। अहिले काठमाडौँमा पात खस्यो भने भर्खरै तपाईँहरूले चाल पाउनुहुन्छ र युकेमा केही भएको कुरो चाहिँ फेरि नेपालमा थाहा भइहाल्छ। त्यसले गर्दा अब यो कोनेहरूको केन्द्रीय कार्य समिति अथवा यो के भन्छ वंशावली लेखन समितिले के गरिरहेछ भनेर व्याख्या गर्नको लागि म तपाईँहरूको लामो समय लिन चाहदिनँ। अत्यन्त संक्षिप्त म के भन्न चाहन्छु भनेदेखि केन्द्रीय समितिले आफ्नो सङ्गठनलाई चाहिँ अझै सुदृढ र विस्तार गर्ने कार्यमा जुटिरहेको छ भनेदेखि वंशावली लेखन कार्य समितिले धन्दै धन्दै अब अन्तिम अवस्थामा त्यो के भन्छ वंशावली लेखनलाई चाहिँ अन्तिम टुङ्गोमा चाहिँ पुर्याइसकेको छ। हामी 8-9 जना साथीहरू त छौँ, बेला बखत बैठक त बस्छौँ हामी, तर यसको सम्पूर्ण काम चाहिँ लगभग लगभग 85% काम चाहिँ हाम्रो आदरणीय दाजु 80 वर्ष कटिसक्नुभएको सिबी भोथानीले गर्दै हुनुहुन्छ। उहाँको त्यो 80 वर्ष पुगेर पनि त्यत्रो एउटा चाहिँ रात दिन खटिने खालको त्यो जोस र जाँगरलाई यहाँ उपस्थित हामी सबैले सलाम गर्नुपर्छ। अनि अघि अस्ति म यहाँ आउनु पूर्व धन्दा धन्दै त्यो के भन्छ वंशावलीलाई सार्वजनिक गर्नुपर्छ भन्ने खालको कुराहरू पनि त्यहाँ भएको थियो। तर हामीले के चाहिँ निर्णय गर्यौँ भने होइन, यसको पाण्डुलिपि चाहिँ सकेसम्म प्रत्येक जिल्ला कमिटी र क्षेत्रीय कमिटीलाई एक महिनासम्म अध्ययन गर्ने र त्यसमा केही थप घट गर्नु छ भनेदेखि अथवा फिडब्याकहरू छ भने केन्द्रीय लेखन समितिमा पठाउने र त्यसपछि त्यो सल्लाहहरू उपयुक्त छ भने त्यसलाई थप्ने अथवा घटाउने काम गरेर, अनि त्यति मात्रै पनि नभएर हाम्रो गुरुङ समुदायमा कोही इतिहासकारहरू होला, कोही एन्थ्रोपोलोजिस्टहरू होला, कोही वरिष्ठ समाजशास्त्रीहरू होला, त्यो कोनीहरू नहुन सक्छ, अन्य अन्य थरका चाहिँ हाम्रो गुरुहरू हुन सक्छ। त्यति पनि भएन भनेदेखि त्यो राम्रो कामको लागि चाहिँ सहयोग दिन कोसँग चाहिँ के भन्छ कन्जुसाइ गर्नुपर्छ र क्षेत्रीय ब्राह्मणहरूलाई पनि ल्याएर त्यसलाई चाहिँ एउटा गहन ढङ्गबाट एउटा अन्तर्क्रिया गरेर मात्रै सार्वजनिक गर्नुपर्छ भन्ने एउटा टुङ्गोमा चाहिँ हामी पुगेका छौँ र त्यो नितान्त एकदमै छिट्टै प्रकाशनमा आउँछ भन्ने कुरो म यहाँहरूसँग चाहिँ निवेदन गर्न चाहन्छु। आजको कार्यक्रमको हार्दिक सफलताको चाहिँ म कामना गर्छु। अब यत्रो चाहिँ कार्यक्रम तय गर्नुको लागि कार्य समितिलाई धेरै बोझ चाहिँ परेको हुन्छ, मैले बुझ्छु। धेरै समयदेखि उहाँहरू खटिनु भएको छ र फेरि त्रुटि पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले यस्तो कार्यक्रममा भएको त्रुटिहरूलाई हामी कोनेहरूले महेन्द्रलाई, इन्द्रलाई अथवा नर्जन गुरुङलाई औँल्याउनुभन्दा यो हाम्रो साझा गल्ती हो र आउँदो दिनहरूमा यसलाई हामीले रेक्टिफाई गरेर, सुधार गरेर अझै परिमार्जित भएर हामी प्रस्तुत हुनुपर्छ भन्ने खालको सोच तपाईँहरूले राखिदिनुहोस्। यति भन्दै आउँदो दिनहरूमा अझै हामी चाहिँ यो अझै राम्रोसँग सङ्गठित भएर बेलायतमा भएको कोनीहरू प्रस्तुत हुन सकौँ। धन्यवाद।
धन्यवाद लेफ्टिनेन्ट थमन सिंह गुरुङज्यू। शुभकामना मन्तव्य दिन आउँदै हुनुहुन्छ कोनेफर युकेका सल्लाहकार तमु समाज युकेका वर्तमान अध्यक्ष श्री अर्जुन गुरुङज्यू। कृपया स्टेजमा आउनुहोला र आफ्नो शुभकामना मन्तव्य दिनुहोला। धन्यवाद।
चाहिन्छ। स्याजालो सभापति महोदयज्यू, हजुरको अनुमति लिँदै म सम्बोधनमा धेरै समय लिन चाहन्न अनि संस्थाको बारे पनि म धेरै व्याख्या गर्न चाहन्न। म वास्तविकता आजको कार्यक्रमको शुभकामनामा केन्द्रित भएर छोटो शब्द राख्नुहुन्छ। सर्वप्रथम त म महासचिवज्यूलाई धन्यवाद दिन चाहन्छु। यस कोने भन्डे गुरुङ तमु समाजको वार्षिक भेटघाट कार्यक्रमका सभापति तथा अध्यक्ष श्री नर्जन गुरुङज्यू र आजको यस कार्यक्रमका विशेष अतिथि दिल गुरुङज्यू र मञ्चमा आसीन र अग्रज अनि विशिष्ट अतिथिज्यूहरू सम्पूर्ण म सर्वप्रथम मेरो सादर नमन टक्राउन चाहन्छु।
घोन्ने परिवारको समाज स्थापना भएर यस कार्यक्रम गर्नाले हामी नेपालको उत्तर दक्षिण पूर्व पश्चिम र नेपाल बाहिर दार्जिलिङ, इन्डिया, देहरादुन जहाँसुकै भएका घोथानीहरूलाई पुनर्मिलन, वंशावलीको खोज गर्दै फेरि हाम्रो पुनः चिनजान, परिचय, माया अनि यो बढाउने काम भइरहेको छ। त्यसले गर्दा जुन घोन्ने परिवारले गरेको यो दोस्रो भेटघाट छ, यो हाम्रो लागि अति नै सराहनीय छ। यसले हाम्रो एकता, हाम्रो मनोबल, हाम्रो वंशजको खोजी गर्दै हामीलाई अगाडि बढ्ने मौका दिइरहेको छ। अनि यसरी हामीले हाम्रा चेलीबेटीहरूलाई निमन्त्रण गरेर वर्षको एकचोटि सुख र शुभ यस माघे सङ्क्रान्तिको अवसरमा कार्यक्रम गरेर भेटघाट गर्न पाउँदा पनि अति खुसी अनि अति रमाइलो अनि हाम्रो माया प्रेम बढ्ने र पुनः परिचय हुने पनि यसले ठुलो सहयोग गरेको छ। त्यसले गर्दा हाम्रो घोन्ने परिवारले यस्तो कार्यक्रमलाई सदा निरन्तर गरिरहनु आवश्यक छ अनि गर्नेछ भन्ने पनि म यहाँहरूलाई यही मञ्चबाट म भन्न चाहन्छु। यस्तै किसिमले हामीलाई थाहा छ तमुहरूको पे मस छ्या ममु, छ्या मस लु ममु, लु मस मि ममु होइन भने यस्तै परम्परा हरायो भने शास्त्र हराउँछ, शास्त्र हरायो भने संस्कृति हराउँछ, संस्कृति हरायो भने जाति हराउँछ। ती कुरालाई मनन गर्दै तमुहरूको विभिन्न नाममा नामाकरण भएको संस्थाहरूले तमुहरूको जातिलाई संरक्षण सम्वर्धन गर्दै भावी पिँढा भावी कर्णधारमा दिने काम गरिरहेको छ भने हामी घोन्ने परिवारले पनि हाम्रो वंशजको खोजी गरेर हाम्रो कर्णधारहरूमा दिने काम गरिरहेको जुन हाम्रो अग्रज केन्द्रीय समितिका वंशावलीका सल्लाहकार तथा महासचिव र उहाँलाई सहयोग गर्ने विभिन्न ठाउँ ठाउँमा रहेका घोन्ने शाखाहरूले सहयोग गरिरहेको छ। अनि यो पुनः पूर्व जसरी भए पनि छिटोभन्दा छिटो सफल हुन्छ भन्ने म आशा लिन्छु अनि भरोसा पनि राख्दछु। यसको लागि म पुनः उहाँहरूलाई पनि फेरि एकपटक धन्यवाद दिन चाहन्छु भन्दै मैले फेरि तपाईँहरूको लामो समय लिइदिएँ। त्यसकारण चाहिँ आजको काम सफल अनि मजा लिनुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय कोने घोन्ने तमु समाज युके। धन्यवाद।
धन्यवाद तमु समाज युकेका वर्तमान अध्यक्ष अर्जुन गुरुङज्यू। शुभकामना मन्तव्य भनेको यस्तो हुनुपर्छ भन्न चाहन्छु। त्यस्तै गरी हाम्रो अर्को शुभकामना मन्तव्य दिन आउँदै हुनुहुन्छ कोनेपाल युकेका संस्थापक सदस्य सल्लाहकार श्री ज्ञान गुरुङज्यूबाट शुभकामना मन्तव्य दिन स्टेजमा बोलाउन चाहन्छु। ज्ञान गुरुङ दाई कता हुनुहुन्छ, आइदिनु होला। तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि उहाँ चाहिँ तमुधी युकेको अध्यक्ष हुनुभन्दा पहिला कोने भुटानी घोन्ने युकेका संयोजक सेक्रेटरी हुनुहुन्थ्यो। अनि उहाँ तमुधी युकेको अध्यक्ष खानुपर्ने भएको भएर महासचिव पोस्ट मलाई ह्यान्डओभर गरेर अध्यक्ष बन्नुभयो। धन्यवाद।
ठिकै छ बाबु, thank you महासचिवज्यू। सरी यहाँहरूलाई बोरिङ भइरहेको छ होला, खाना पनि खुलिरहेको छ। आफ्नो शुभकामना मन्तव्य सदाको चाहिँ म एउटा गीतबाट राख्न गइरहेको छु। एक थरको सिन्दुर त त्यो के हो र, त्यो त पखालिन सक्छ। एक थरको सिन्दुर त त्यो के हो र, त्यो त पखालिन सक्छ। चुरा पोते काँचको न हो, त्यो पनि टुट्न सक्छ। चुरा पोते काँचको न हो, त्यो पनि त टुट्न सक्छ। दिन्छु तिमीलाई यो चोखो अमर माया, दिन्छु तिमीलाई यो चोखो अमर माया, जो सदा सदा माइती चेली भई रगतको नाताले जीवनभर बाँचिरहन्छ। जो सदा सदा माइती चेली भई रगतको नाताले जीवनभर बाँचिदिन्छ। सुरेश अधिकारीजीको यसै गीतबाट आज माइती र चेलीको जमघट भएको यस बेलायतको एउटा जातीयभित्रको एउटा थर सयौं फुलहरूभित्र बनेको एउटा गुरुङहरूको मालाको एउटा थर कोने घोताने घोन्टे गुरुङ तमु समाज युकेको यस ऐतिहासिक समारोहको अध्यक्ष गरिरहनुभएका आदरणीय सम्मानित दाजु नर्जन तमुज्यू, प्रमुख अतिथि आज हाम्रो यस कार्यक्रमको ठुलो शोभायमान दिइरहनु भएको छ। शारीरिक सुस्वास्थ्यले दिँदा नदिँदा पनि हजुर हामीलाई आशीर्वाद दिनको लागि, हाम्रो वंशजको एउटा चिनारी दिनको लागि आज हाम्रो सामु हुनुहुन्छ पूजनीय पिताजी दिलबहादुर घोन्डे तमुज्यू। विशेष अतिथि आज यसै कार्यक्रमको लागि भनेर नेपालदेखि पाल्नुभएका सम्मानित काका थमन गुरुङज्यू र भाग्यवश आज हामीले यो ऐतिहासिक कार्यक्रमको शोभा एकदम बढिरहेको छ। एउटा बगैँचामा एउटा गुलाबको फुल फुलिरहेको छ। उहाँ आदरणीय दिज्यूलाई हामी यहाँ पाइरहेका छौँ, गीता घोन्डे तमु दिज्यू। उहाँलाई म एकदम सम्मान गर्न चाहन्छु। आज हाम्रो एउटा चेली नेपाल सरकारको उपसचिवमा आज आसीन हुनुहुन्छ र यसै मञ्चबाट म आज उहाँलाई एउटा आशीर्वाद र शुभकामना दिन चाहन्छु। अवश्य पनि नेपालको उहाँ चाहिँ सचिव पदमा चाहिँ छिटो नै उहाँ निर्वाचित हुनुहुनेछ भन्ने म चाहिँ भगवान्सँग र हाम्रो कुल देवता पितृदेवताहरूसँग अनुरोध गर्न चाहन्छु। र कोने परिवार युकेका फाउन्डर सल्लाहकार, जसले एउटा समाजलाई सञ्चालन गर्ने विधानको एउटा संयोजक भएर रात दिन दुखनीय काम गर्नुभयो, सम्मानित बाजु नारायण कोन्मे तमुलाई म सम्झन चाहन्छु। र यसैमा आज यो ऐतिहासिक कार्यक्रममा एउटा सम्मानित भएर जानुभएका हाम्रा चेली आदरणीय बहिनी सम्मानित बहिनी पुनम तमुसेलाई पनि म सम्झन चाहेँ, जसले एनआरएन युकेको वर्तमान उपाध्यक्षको जिम्मेवारीमा उहाँ निर्वाचित हुनुभएको छ र हामी सबैको आशीर्वाद उहाँले पाइसक्नु भएको छ। र आज हामीलाई यो कार्यक्रममा एकदम शोभायमान दिनुभएको छ। तमुदी नेपालका आमा समूहका अध्यक्ष आदरणीय फुपू हरिमाया तमुसीको उपस्थितिले पनि हामीलाई एकदम शोभायमान भइरहेको छ। र सम्बन्धलाई म छुटाउँदै गइरहँदा आज घोताने परिवारको बेलायत स्थित रहेका सम्पूर्ण थुप्रै दाजुभाइहरू तथा घोताने परिवारसँग सम्बन्धित आज ज्वाइँ चेलीबेटीहरू बेलायतको गण्यमान्य विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर विभिन्न सामाजिक, धार्मिक, राजनैतिक विभिन्न क्षेत्रहरूमा प्रमुख भूमिका निभाइरहनु भएको छ। उहाँहरू सबैलाई पनि म यस अवस्थामा अभिवादन, छ्याझालो र आशीर्वाद प्रकट गर्न चाहन्छु। र सबैभन्दा ठुलो कुरो, आज माइतीहरूको घर र आँगन खोज्दै आफ्नो भर्खरै मात्र गइरहेको चाड लोसार, नयाँ वर्ष र माघे सङ्क्रान्तिको यस पुनित अवसरमा निम्तोलाई स्वीकारेर आफ्ना श्रीमान र छोराछोरीहरूलाई अघि सारेर आउने चेलीबेटीहरू, ज्वाइँहरू, भान्जा भान्जीहरूलाई पनि म सम्मान र छ्याझालो अभिवादन गर्न चाहन्छु। र यस कार्यक्रमलाई निरन्तरता दिँदै रात दिन नभनिकन आज तपाईँ हाम्रो सामु ल्याउने संयोजक अर्थात् युवक सक्रिय नेतृत्वदायी आदरणीय भाइ, प्यारो भाइ इन्द्र तमुलाई पनि म सम्झन चाहेँ। उहाँले सायद यतिको दुःख नगर्नु भएको भए हजुर हामीलाई यहाँ जम्मा गर्न सक्ने स्थिति थिएन। र यी कुराहरू गर्दा गर्दै समय केही लामो हुन गएकोमा म क्षमा याचना गर्दै आज यस मञ्चबाट त्यो दिनलाई म सम्झन चाहेँ। 2015 को दिन थियो। त्यो दिन यसै हलमा तत्कालीन र अहिलेका नेपालका कोने घोताने घोन्डे गुरुङ तमु समाज नेपालका केन्द्रीय अध्यक्ष सम्मानित पूजनीय काका खड्गबहादुर गुरुङज्यूको यहाँ उपस्थित भएको थियो। र उहाँले म बेलायतबाट रित्तो हात फर्केर जाँदिनँ, म बेलायतबाट केही न केही गिफ्ट लिएर नेपाल फर्किनुपर्छ र बेलायतमा बस्ने घोतानेहरू परिवारलाई पनि केही सन्देश दिनुपर्छ भन्ने तरिकाले हामीले यहाँ एउटा कार्यक्रम आयोजना गरेका थियौँ। र त्यो बेलामा हामीले एउटा सफलीभूत कार्यक्रम गर्न नसके तापनि आजका हाम्रा वर्तमान अध्यक्ष नर्जन दाजुको संयोजकमा र उहाँको सचिवालयको सेक्रेटरीको काम मैले जिम्मा लिएर केही साथीहरूको सहयोगमा हामीले तदर्थ तथा आयोजक संयोजक एउटा चाहिँ कमिटीको गठन गरेर अगाडि बढ्यौँ। तर त्यही एउटा तदर्थ समितिले आज एउटा म्यान्डेट दियो। गत वर्ष हामीले प्रथम अधिवेशन गर्न अर्थात् भेला गर्न सक्यौँ र आजको दिन दोस्रो अधिवेशन भइरहन गएको छ। र लास्ट इयर आफ्नो संस्थाको काम विशेषले म नेपालको भ्रमणमा जानुपर्ने भएको हुनाले मैले यहाँ उपस्थिति जनाउन नसके तापनि नेपालबाट तपाईँहरूको कार्यक्रमको लागि शुभकामना र आर्थिक, भौतिक र नैतिक सहयोग प्रदान गर्दै आइरहेको थिएँ। र धेरै कुराहरू नगरिकन यसले तपाईँ हामीलाई एउटा, मैले अघि नै भनिसकेँ, एउटा गायकको गीतलाई जोडिसकेको छु, एउटा रगतको नातो दिगो नातो हुन्छ, त्यो कहिले पनि टुटेर जान सक्दैन, पखालेर जान सकिँदैन। र अन्तिममा त्यो चाहिँ माया सदा रहन्छ। त्यो एउटा माया हो पारिवारिक नाताको सम्बन्ध, जुन पूर्वोक्त वक्ताहरूले, पूर्वोक्त दाजुभाइहरूले पनि, पूर्वोक्त चेलीबेटीहरूले पनि दिएर जानुभयो। त्यही कुरोलाई म हृदयङ्गम गर्दै आउने दिनहरूमा पनि हाम्रो यो समाजको यसरी नै उत्तरोत्तर प्रगति अनि यसरी नै भेलाहरूमा यहाँहरूको आर्थिक, नैतिक, भौतिक र उपस्थितिको एउटा अनुरोध गर्दै यो कार्य समितिले आउने दिनहरूमा थुप्रो चुनौतीहरू पार गर्नुपर्नेछ। केही कामहरू हामीले गरिसकेका छौँ। समाजको विभिन्न कुराहरू परिपाटीहरू मिलिसकेको छ। सबैभन्दा ठुलो विधान तयार भएको छ, आर्थिक संयोजक समिति गठन भइसकेको छ, ब्याङ्क खोलिसकेको छ, यो संस्था पारदर्शी भइसकेको छ र यो संस्थाले पूर्णता पाइसकेको छ। र आगामी दिनमा पनि अझै काम गर्ने उहाँलाई एकदम अगाडि बढोस् र बेलायतमा हाम्रो घोताने परिवारले गरिरहेको जुन प्रगतिहरू छ प्रत्येक क्षेत्रमा, त्यसले एकदम उचाइमा लिइरहेको छ। ती कामहरूमा तपाईँ हाम्रो सहयोग अवश्य पनि रहनेछ। जस्तै भर्खर हाम्रो एउटा चेली एनआरएन जस्तो गरिमा स्थानमा पुगिरहेको छ। हाम्रो संस्थाको मेम्बरहरू, हाम्रो संस्थाको ज्वाइँ चेलीबेटीहरू हेर्नुहोस्, अहिले बेलायतको 300वटा समाजहरूमा 75% समाजको अग्रजहरू अहिले घोताने परिवारको व्यक्तित्वहरू, चेलीबेटीहरू हुनुहुन्छ। यो गौरवको कुरा हो। यसमा त्यो एउटा व्यक्तिको मात्र हात छैन, तपाईँ हामी सबैको सपोर्ट र सहयोग छ र आउने दिनका विभिन्न कार्यक्रमहरूमा पनि हाम्रो सहयोग रहनेछ। जस्तै नजिक आइरहेको यहाँको स्थानीय काउन्सिलरको चुनावमा हाम्रा आदरणीय दाइ लक्ष्य बहादुर तमु, जुन समाजसेवी हुनुहुन्छ, सफल व्यवसायी हुनुहुन्छ अनि पूर्व एनआरएनको युरोपियन सहसंयोजक पनि हुनुहुन्छ, उहाँ चाहिँ उठ्दै हुनुहुन्छ। उहाँ जस्तो थुप्रै व्यक्तिहरू होलान् र उहाँलाई म अहिले अग्रिम शुभकामना दिन चाहन्छु। उहाँको त्यो आउने जुन लक्ष्य, आउने जुन भावी योजना, उहाँको चाहना, त्यो सबै आकाङ्क्षा सफलता होस्। त्यो हामी सबैको चाहना हो, हामी सबैको एउटा समयको माग हो। आजको समयले त्यो भन्छ। र एउटा रमाएर नाचेर खाएर बस्नु त्यो चाहिँ हिजोको दिनको अवस्था थियो भने आजको वैज्ञानिक युग र परिवर्तनशील समाज अनुसार चाहिँ हामी बेलायतको ठाउँमा चल्नु र बढ्नु र हिँड्नु र डुल्नुपर्छ भन्दै यहाँहरू सबैलाई पुनः लोसार, नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष र माघे सङ्क्रान्तिको शुभकामना दिँदै आउने दिनहरूको र यहाँहरूको उज्जवल भविष्यको सुस्वास्थ्यको दीर्घायुको कामना गर्दै आफ्नो दुई शब्द यहीँ राख्न चाहन्छु। जय कोने घोताने गोन्डे परिवार। Thank you.
धन्यवाद तमु युकेका अध्यक्ष ज्ञान गुरुङज्यू। त्यस्तै गरी हाम्रो अर्को शुभकामना मन्तव्य दिने क्रममा नेपाल सरकार रक्षा मन्त्रालयका उपसचिव सुश्री गीता गुरुङज्यू कृपया स्टेजमा आइदिनु होला र हजुरले हुन्छ भने सिधै शुभकामना दिनुहोला, यो अध्यक्ष उपाध्यक्ष प्रमुख अतिथि नभनिदिनु होला। धन्यवाद। माफी चाहन्छु समयको कमीले गर्दा।
होइन, ठिकै छ, ठिक छ। हस्, धन्यवाद। समय अभावको कारणले गर्दाखेरि सम्बोधनतर्फ नजाने भन्ने कुरा भयो। सर्वप्रथम त म आफ्नो छोटो कुरा राख्नलाई यसरी जान चाहन्छु। म नेपाल सरकारको उपसचिव उहाँले भन्नुभयो हैन। र म यहाँ किन कसरी आइपुगेँ भन्दाखेरि चाहिँ मेरो अफिसियली कार्यक्रमको सिलसिलामा बेलायत आउनुपर्ने मेरो 4-5 दिनको प्रोग्राम बन्यो नेपाल सरकारको कामको सिलसिलामा। अनि त्यस क्रममा चाहिँ यहाँ भोटानेहरूको कार्यक्रम हुँदै रहेछ र यसमा स्पेसली नारद दाई र भोटाने परिवारहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने म पनि भोटाने भएको हुनाले हजुरहरूले मलाई, म नेपालबाट आएको भए तापनि मलाई पनि एउटा अतिथिको रूपमा बोलाउनु भयो, जुन सम्मान दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र यो कार्यक्रमलाई यहाँले जुन सुरु गर्नुभयो यो दोस्रो रहेछ र यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिन आगामी दिनमा दिनुहुनेछ। र अर्को कुरा के भने अब हामीले त गर्छौँ, हाम्रो जेनेरेसनले गर्छ, तर त्यसलाई निरन्तरता दिनको लागि हामीले आफ्नो बालबच्चाहरूलाई पनि सँगसँगै सिकाउनुपर्छ होला। हामीले आफ्नो धर्म परम्परा सामाजिक चालचलन जुन कुराहरूलाई चाहिँ हामीले पछिसम्म जीवित राख्नको लागि चाहिँ हाम्रो बालबच्चाहरूलाई पनि साथसाथै देखाउनुपर्छ, सिकाउनुपर्छ। किनभने हामीले नेपाल छोडेर यहाँ आएका छौँ, उनीहरूले चाहिँ एजुकेसन यो देशमा आएर गर्छ, उनीहरूले यहाँको रहनसहन परम्पराहरू सिक्दै जान्छ, सिक्नु पनि पर्छ, किनभने जुन देशमा गयो त्यहाँको सिक्नुपर्छ, तर आफ्नो कुराहरू, आफ्नो सामाजिक परम्परा रीतिरिवाजलाई चाहिँ भुल्नु हुँदैन। त्यो कुराहरूलाई चाहिँ हामीले मात्र, यो जेनेरेसनले मात्र गर्ने होइन कि यो जेनेरेसनले त्यसलाई प्रिजर्भ गर्नको लागि आफ्नो बालबच्चाहरूलाई सँगसँगै इन्भल्भ गराउनुपर्छ भन्ने म भन्न चाहन्छु। र मलाई जुन यो मौका दिनुभयो त्यसको लागि धेरै धेरै आभारी छु यहाँहरूप्रति। र यहाँ आएर मैले यति धेरै हाम्रो चाहिँ घुर्ने परिवारहरू, दाजुभाइ, दिदीबहिनी, काका काकी, भाइ बुहारी सबैसँग भेट हुन पायो। मेरो यो चाहिँ असाध्यै सुखद क्षण र असाध्यै सम्झिन, यो चाहिँ सम्झन लायक क्षण रहेको छ। र यहाँहरूलाई चाहिँ म हार्दिक धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो मन यो कार्यक्रम चाहिँ जुन उद्देश्य लिएर चाहिँ सञ्चालन गर्नुभएको छ त्यो उद्देश्यले चाहिँ पूर्ण रूपमा सफलतापूर्वक सम्पन्न हुनेछ र होस् भन्नको लागि म चाहिँ यो शुभकामना दिन चाहन्छु। कार्यक्रमको सफलता।
प्रमुख अतिथि दिलबहादुर भण्डेज्यू एक वचन बोलिदिनु होला। धन्यवाद।
जय भोटानी। सबै भोटानी भाइहरूलाई मेरो आशीर्वाद छ है। जय। ल।
धन्यवाद। उहाँले मैले बुझेअनुसार जय भोटानी भन्नुभएको छ र तपाईँ हामी सबैलाई आशीर्वाद दिएको छ र उहाँको आशिष हामी सबैलाई लागोस्। धेरै धेरै धन्यवाद बाबा आमा। त्यस्तै गरी सुनेन अरे गर्दाखेरि उहाँलाई खाता लगाइदिनको लागि अध्यक्षज्यू अगाडि स्टेजमा आइदिनु होला। हाम्रो सूर्य भोटाने गुरुङ कालाबाङ घरेटीका वर्तमान अध्यक्ष अनि कला सांस्कृतिक केन्द्रका पनि अध्यक्ष हुनुहुन्छ, तमु कलाकार संस्कार संस्कृतिको, कृपया स्टेजमा आउनुहोला। हाम्रो सूर्य भोटानेज्यू। अनि बाई the way तपाईँहरूको कसैको नाम कल आउट गरेर पनि हजुरहरूले सुन्नु भएन या छुट्नु भएछ भने प्रब्लम छैन, कृपया हामीलाई जानकारी दिनुहोला। अझै पनि समय छ, हामी सकेसम्म यहाँ उपस्थित व्यक्तित्वहरूलाई, अध्यक्षहरूलाई यहीँ नै हामी खाता लगाएर सम्मान गर्न चाहन्छौँ। कृपया जोरदार ताली बजाइदिनु होला। धेरै धेरै बधाई अनि सफल कार्यक्रमको शुभकामना सबै सबै अध्यक्षहरूलाई। म फेरि पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, समयको कमीले गर्दा हामीले श्रीमतीहरूलाई बोलाएको छैन। हाम्रो प्रोग्राममा श्रीमतीहरू पनि थियो, तर श्रीमतीहरूलाई पनि बोलाउँदा समय धेरै जाने भएको भएर हामीले त्यो कटौती गरेको छ र असुविधाको लागि हामी कार्य समिति क्षमा प्रार्थी छौँ। त्यस्तै गरी last but not the least, हाम्रो अध्यक्ष, कोने परिवारको अध्यक्ष नर्जङ गुरुङज्यूलाई औपचारिक कार्यक्रम धन्यवाद तथा विसर्जन गर्नको लागि स्टेजमा आमन्त्रित गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। हाम्रो अध्यक्षले पनि धेरै हार्डवर्क गर्नुभएको छ। धन्यवाद।
धन्यवाद महासचिव, हाम्रो कोने घोताने घुम्टेको महासचिव भीम महेन्द्रज्यू र हाम्रो आजको प्रमुख अतिथिज्यू, मञ्चमा आसन हाम्रो विशेष व्यक्तिहरू र उपस्थित सम्पूर्ण हाम्रा कोने घोताने घुन्डे परिवारका दाजुभाइ, दिदीबहिनी, बुवा आमा, हाम्रो छोरी ज्वाइँ चेलीबेटी सबैलाई म एक मुस्कामा छोटो मिठोमा भन्न चाहन्छु कि सबैलाई नै छ्याजालो फ्योफुला नमस्ते। ल, जति सम्बोधन र चाहिँ शुभकामना भाषण तपाईँले सुनिसक्नुभयो र म एउटा अध्यक्षको नाताले तपाईँहरूलाई यो कार्यक्रममा आज आउनु भएर छोरी ज्वाइँ, भान्जा भान्जी, भाइ खलक अनि एउटा वयोवृद्ध 95 वर्षको चाहिँ एउटा हाम्रो प्रमुख अतिथिज्यू यस्तो समय पनि आउनु र हामीलाई शुभकामना दिने एउटा मौका पाउनु एउटा हाम्रो भाग्यको कुरा हो। यो संस्थाले एउटा भाग्य पनि ठान्नुपर्छ। यसै गरी सम्पूर्ण यसरी चाहिँ आइदिनु भएकोमा म एउटा अध्यक्षको नाताले र हाम्रो कार्य समिति र सम्पूर्ण भाइ खलकको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र चाहिँ मेरो भाषण चाहिँ अघि नै भने तपाईँहरूले भनिसक्नुभयो, कुनै बेला मैले मौका पाएँ भने मेरो मनको कुरा राख्नेछु। तर आज यो सम्पूर्णलाई म आउनेवाला कार्यक्रममा पनि भविष्यमा पनि तपाईँहरूको उपस्थिति योभन्दा नै बढी हुन्छ होला भन्ने मलाई आशा छ। यति भन्दै विशेष गरी म आज अलिकति धन्यवादको कुरामा म एउटा छोटै लामो के अरे समय नभए पनि भन्नुपर्छ, किनभने यो कार्यक्रम के अरे संयोजक हाम्रो कार्य समितिको सेक्रेटरी इन्द्र घोतानीज्यूले चाहिँ जो यो कार्यक्रमको चाहिँ कोअर्डिनेटर गर्नुभएको थियो र उहाँको हार्डवर्क, उहाँको मेहनत र चाहिँ यसले चाहिँ यो यति राम्रो चाहिँ सफल भयो र उहाँ मेरो व्यक्तिगत तर्फले नै उहाँ सम्पूर्ण हाम्रो कार्य समिति भाइहरूको तर्फबाट हाम्रो इन्द्र घोतानी ज्यूलाई धेरै धेरै धन्यवाद र उहाँलाई जोरदारले ताली बजाइदिनु हुनु म अनुरोध गर्छु। यसै गरी नै हाम्रो विधान अहिले भर्खर तपाईँहरूले चाहिँ विधानको चाहिँ विमोचन भयो र विधानको संयोजक हाम्रो संस्थाको संस्थापक पनि विशेष वरिष्ठ सल्लाहकारज्यू हुनुहुन्छ, उहाँ नारायण कन्वज्यू। उहाँले पनि कति मेहनत गरेर उहाँको साथसाथै हाम्रो ज्वाइँ भान्जा दुईटै नाताले पुर्खौँदेखिको चाहिँ गोथानेसितको सम्बन्ध भएको भान्जाले हामीलाई यो विधान बनाउन पनि सहयोग दिनुभएको छ र उहाँलाई पनि म धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण कार्य समितिको साथीहरू, तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट जो यहाँ जिम्मेवारी लिएर खटिएर मेम्बरसिपमा र पावर पोइन्टमा र स्पेसली हाम्रो कुमार बाबु र हाम्रो के अरे मुना बुहारी र रिसेप्सनमा बसेर सम्पूर्ण कार्य समितिको साथीहरूले, सल्लाहकारज्यूहरूले जो यो कार्यक्रमको लागि सफल गर्नुको लागि सहयोग गर्नुभयो र खटिएर काम गर्नुभयो, यसको लागि म एज अ अध्यक्ष र मेरो तर्फबाट र संस्थाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
मुठी भन्दै म अध्यक्षज्यूलाई खाता र प्रमाणपत्रबाट सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्बन्धी यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
कोने घोताने घन्टे गुरुङ समाज युकेको आयोजनामा आयोजित यो माघे सङ्क्रान्ति चेलीबेटीलाई हामीले खाजा खुवाउने, खाना खुवाउने, ज्वाइँ साहुकारसँग भेट्ने, एक आपसमा परिचय गर्ने आजको हाम्रो मुख्य उद्देश्य थियो। र त्यसमा विशेष भूमिका खेलिदिनु हुने हाम्रा मिडिया पर्सन, यहाँहरूको चित परिचित फोटोग्राफर मिलन तमुज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। मिलन तमु, प्लिज हजुर कहाँ हुनुहुन्छ, अगाडि आइदिनुहोस्। सायद मिलन तमु नौलो नाम होइन गुरुङ समुदायमा अनि नेपाली समुदायमा। यहाँहरू पनि यहाँहरूको नराउन चाहनुहुन्छ भनेदेखिलाई मिलन तमुलाई सम्झिनुहोस्। हजुर, अनि हाम्रो दयालु मायालु चेलीबेटीहरूको तर्फबाट पनि हाम्रो मिडिया पर्सन मिलन तमुज्यूको लागि खाताबाट सम्मान गर्दै हुनुहुन्छ। अध्यक्षज्यू प्लिज उहाँहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। मिलन तमुको वेबसाइटमा जानुभयो भनेदेखिलाई आजको जति पनि गतिविधिहरू, यहाँहरूको सुन्दर फोटोहरू यहाँले हेर्न सक्नुहुनेछ। आशा छ मेरो फोटो पनि त्यो भित्रमा, त्यो मध्येमा पर्छु होला, परेको छु होला, खिचे जस्तो त गरेको थिएँ, अवश्य पनि छ होला। हजुर जे होस्, हजुर हामी उहाँलाई खाताबाट प्लिज सम्मान गरिहालौँ। हामीसँग समय एकदमै कम्ती छ, मैले अघि पनि यहाँलाई उद्घोष गरिसकेँ। हजुर हाम्रो चेलीबेटीको तर्फबाट चेलीबेटीको कोअर्डिनेटर हाम्रो पुनम बन्स्यो, हाम्रो प्यारी लाडली बन्स्यो पुनम बन्स्यो। हजुर सम्पूर्ण हाम्रो चेलीबेटीको तर्फबाट उहाँले चाहिँ खाता लगाइदिनु भएको छ। हजुर धन्यवाद मिलन तमुज्यूलाई। हजुर त्यस्तै गरेर म हाम्रो अर्को मिडिया पर्सन जसले यतिखेर हामीलाई प्रत्यक्ष रूपमा विश्वको विभिन्न स्थानमा पुर्याउने काम गर्नुभएको छ, विश्वसँग जोडाउने काम गर्नुभएको छ। आजको हाम्रो यो एम्पायर हलदेखि लिएर विश्वको विभिन्न स्थानमा बसेर हाम्रा नेपाली समुदायले, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो कोने घोताने घन्टे गुरुङ समाज युकेको यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र त्यो हेर्ने वातावरण मिलाउनु हुने हाम्रा लाइक नेपाललाई हामी धन्यवाद दिन चाहन्छौँ। राई दाजुलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। लाइक नेपाल। हजुर सल्लाहकार चिस्कारी गुरुङजीलाई म स्टेजमा आमन्त्रण गर्दछु, प्लिज हजुर स्टेजमा आइदिनुहोस्। हजुर उहाँ नै हुनुहुन्छ जसले यतिखेरको यो माहौललाई विश्व समक्ष पुर्याउने काम गर्नुभएको छ, लाइक नेपाल।
हजुर, हाम्रो सल्लाहकार सिस्काजी गुरुङज्यूले उहाँलाई खाता लगाइदिँदै हुनुहुन्छ। र त्यस्तै हजुर, धन्यवाद हाम्रा सल्लाहकार चिस्काजी गुरुङज्यू। र त्यस्तै गरेर सम्पूर्ण चेलीबेटीको तर्फबाट ज्वाइँहरूको नाम पनि जोडौँ कि चेलीबेटी आएपछि त ज्वाइँ पनि आइहाल्नुहुन्छ नि, होइन र? एक्ज्याक्टली, ज्वाइँहरूको तर्फबाट पनि हाम्रो पुनमजीले चाहिँ खाता लगाइदिँदै हुनुहुन्छ। धन्यवाद पुनमजी र तपाईँ सम्पूर्ण चेलीबेटी अनि ज्वाइँ साहबहरू। हजुर, हामी अरू कोहीलाई हामी बोलाउँदैछौँ यतिखेर। अलि हजुर, कानेखुसी। हजुर, यतिखेर म सुरिलो स्वरकै धनी र उहाँको प्रस्तुति त आउन बाँकी नै छ, उहाँले यहाँलाई नचाउन बाँकी नै छ। च्याङ्बा वइ च्याङ्बा याद छ यहाँलाई। हजुर, यतिखेर म यो सम्मान सोधै तपाईँले के पनि सुन्नु भएको छैन है? सुन्नु भएको छैन नि, नसुनेको बेस। हजुर, यतिखेर हामी कसलाई बोलाउँछौँ फेरि? हजुर, मिठो स्वरकी धनी उहाँको प्रस्तुतिको लागि म केही समय पश्चात बोलाउनेछु र यतिखेर हाम्रो सम्मान ग्रहण गर्नुको लागि म मौसमी गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। मिठो स्वरकी धनी रुन्ज टारे चेली, हामी सबैको चेली मौसमी गुरुङज्यू, प्लिज। उहाँ हुनुहुन्छ मौसमी गुरुङज्यू, उहाँले हामीलाई नचाउन बाँकी नै छ। हाम्रो चेलीबेटीहरूबाट पनि हाम्रो मौसमीजीलाई मिठो सम्झना खाताबाट हामी एकछिन बस्नुहोस्, हामी उहाँको प्रस्तुति हामी केही समयपछि यहाँ समक्ष राख्नेछौँ। यतिखेर हामी सम्मान गर्न गइरहेका छौँ हाम्रो चेलीबेटीको तर्फबाट मौसमीजी। धन्यवाद मौसमीजी। हामी एकैछिनपछि फेरि हामी उहाँलाई बोलाउनेछौँ आफ्नो प्रस्तुतिको लागि। स्वयं राईजीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। यतिखेर उहाँले आफ्नो मिठो प्रस्तुति दिइसक्नु भएको छ। उहाँले पिउँदिन भन्दा भन्दै पिलायो साथीले। र त्यस्तै गरेर सालेज्यूमा पनि यहाँलाई उहाँले नचाउन सफल हुनुभयो। र म यतिखेर यो पनि उद्घोष गरिदिइहालौँ, उहाँको आफ्नो सोलो गीतको एल्बम अब छिटै बजारमा आउन लागिरहेको छ र एभरेस्ट आइडल टिमले तयार पारेको एउटा एल्बम पनि अब छिटै नै बजारमा आउन लागिरहेको पनि म यहाँलाई जानकारी गराउन चाहेँ। सायद यहाँहरूले त्यो सिडीलाई, त्यो गीतलाई सुनेर सहयोग गरिदिनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएका छौँ। हजुर, अनि अवश्य पनि हामी छिटै फेरि दयाहाङजीको फेरि हाम्रो एकजनाजीको, सरी, यता यता यता, हजुर एकदम all the best, good luck. हजुर, तपाईँको हामी छिटो एल्बम सुन्नेछौँ। र यतिखेर मेरो यो बिग्रेको स्वरलाई मिठो बनाएर यहाँहरू समक्ष पुर्याउने काम गर्नुहुने हाम्रा साउन्ड इन्जिनियर हेम विष्टजीलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। हेम विष्टजी, प्लिज स्टेजमा आइदिनुहोस्। हेम विष्टजी पनि त्यति अपरिचित नाम होइन र अपरिचित व्यक्ति होइन हाम्रो समुदायमा मात्रै नभएर उहाँ इन्टरनेसनली पनि उहाँ रिकग्नाइज साउन्ड इन्जिनियर हुनुहुन्छ। विशेष गरेर उहाँले नेपथ्यको हरेक कन्सर्टमा हेम विष्ट बिना नेपथ्यको कन्सर्ट नै हुँदैन भन्दा पनि फरक नपर्ला। हजुर, उहाँ हुनुहुन्छ साउन्ड इन्जिनियर हेम विष्ट। अब पालो रहेको छ हेमजी, thank you very much. सधैँ यहाँको सहयोग, यहाँको साथ हामीसँग यसरी नै रहिरहनेछ र हामी आउने दिनमा पनि फेरि हामी यहाँसँग यसरी नै काम गर्ने शुभ अवसर मिल्नेछ। Thank you for आजको कार्यक्रमको लागि। हजुर, यहाँले देखिरहनु भएको छ, देखिसक्नु भएको छ। अब यहाँहरूको टिकट तयारी अवस्थामा राखिदिनुहोस्।
डिजे भाइ भेमिस्ट, हजुर जहाँ भए पनि ताली यसो बजाइदिनु होला बा यो चेलीबेटीहरूको उसबाट।
हाम्रो ताली। Thank you.
स्याइ स्याइ अध्यक्षज्यू, स्याइ लल्दु मरि जमे तानै स्याइ बिल अध्यक्षज्यूलाई।
अर्को क्रेकी चाहिँ हाम्रो भाइस प्रेसिडेन्ट दाईलाई एउटा पनि।
हजुर, भाइस प्रेसिडेन्टज्यू पनि अगाडि गइदिनुहोस् प्लिज।
फेरि कुर्सी लिएन बाबु, एउटा कुर्सी चाहियो फेरि, किनभने क्रेकी बाँड्न गाह्रो हुन्छ कि। जाइजानु, म उठ्यो, भयो भयो। भाउजू कता हुनुहुन्छ? भाउजू, भाउजू साइडमा बस्नु, यता आउनु, यता उताबाट यता आउनु होला बरु। भाउजू ल हाम्रो कोषाध्यक्ष हाम्रो माइती मेरो भाइ कुमार गुरुङ दाइ आज कार्यक्रम एकदमै बधाई छ। हरेक वर्ष चेलीहरूबाट यस्तै दान दक्षिणा पाइरहँ, हाम्रो माइतीहरूलाई हामीले यसरी नै सहयोग माया दिन पाऊँ। हाम्रो यो जस्तो भाग्यहरू के होला है। हामी माइतीहरू कति खुसी, हामी चेलीहरू कति खुसी। यसरी पैसा हामीले हरेक वर्ष यसरी दिँदाखेरि हाम्रो माइतीहरू त यति धनी हुन्छ कि माइती धनी भएपछि चेलीहरू यति धनी हुन्छ। चिन्ताजी चिस्काजी काकालाई पनि अगाडि सल्लाहकार है वरिष्ठ भन्नेको उहाँलाई पनि एकदमै हार्दिक बधाई छ काका, हजुरलाई पनि। मेरो भाइ महासचिव भीम महेन्द्र भाइ, भीम महेन्द्र भाइ जहाँ भए पनि छिट्टो स्टेजमा आइदिनु होला बा। अनि मेरो प्रिय भाइ यसरी दौडेर आए कि, अनि कोअर्डिनेटर मेरो इन्द्र भाइ पनि जहाँ भए पनि खुरखुर स्याबास, यस्तो हुनुपर्छ माइतीहरू। इन्द्र भाइ तिमी पनि खुरखुर दौडेर यसरी आऊ बाबु। ल मेरो भाइ इन्द्र भाइ आयो, ल भाइलाई पनि बधाई छ। सबै मेरो भाइ माइतीहरूको शिर उच्च होस्, हामीले सधैँ यसरी उच्च भएको देख्न पाऊँ। हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ। हामी सबै चेलीहरूको तर्फबाट धेरै माया छ, सेवा ढोक छ, हजुरहरूलाई धेरै धेरै बधाई पनि छ। अनि यो दान दक्षिणा कुमार भाइ मेन दक्षिणा लिन आऊ। आजको रकम हामी चेलीहरूले आजको हाम्रो यो चेलीहरूले भाइबरबाट र अहिले यो टिकट राफल ड्र अनि अन्य आजबाट दिएको अझ पनि अब कतिपयले भाइबरमा नदिनेहरूले आजै क्यास दिनुभयो। अनि यो राफल ड्रबाट उठेको रकम 1842 रुपियाँ, 42 रुपियाँ होइन है, पाउन्ड 20 पी। हामीले अहिले हाम्रो कोषाध्यक्ष हाम्रो भोटानी भाइ अनि अध्यक्ष उपाध्यक्ष दाईहरूलाई हाम्रो माइती बाउ माइतीहरूलाई हामीले हस्तान्तरण गर्न लागेका छौँ। पुनम बहिनी पैसा चाहिँ बाउहरूलाई दिनुहोस्, मेरो बाउहरूले सधैँ यसरी पैसा पाओस्, हामीलाई सधैँ यसरी सबै हाम्रो चेलीहरूको तर्फबाट है। एकचोटि फेरि पनि ताली बाबु। ए
सधैँ यसरी भेट्न पाओस्। हामीलाई तपाईँहरूले सम्झेकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो चेली अनि ज्वाइँ सबैको तर्फबाट तपाईँहरूलाई आशीर्वाद छ, सेवा ढोग छ, नयाँ वर्षको शुभकामना छ। र हामी यसरी आज खुसी लागेको छ, माइत आए जस्तै छ। तपाईँहरूले दिएको हामीलाई अमृत आए जस्तो छ। तपाईँहरूको निरोगी होस्, मनोकामना पुरा होस् र सबैजनालाई सुख शान्ति दियोस्, भगवान् बुद्धले रक्षा गरोस्।